मन्त्री जन्माउने कारखाना। 9 वर्षमा 43 जना मुख्यमन्त्री, 450 मन्त्री। सङ्घीयताको धज्जी उडाउँदै पुराना फेरिरहन्छन् प्रदेशका सरकार। दलहरू किन बनिरहेछन् अस्थिरताको कारक? आफ्नो स्वार्थ सिद्ध गर्न प्रदेशलाई तारो, जहिल्यै सरकार फेर्न हतारो। पुराना राजनीतिक दलहरूको मुखमा झुन्डिने नारा हो राजनीतिक स्थायित्व। राजनीतिक स्थायित्वका निम्ति उनीहरूले पटक पटक सत्ताको समीकरण फेरिरहेका छन्। आफ्नै सरकार ढालेर विपक्षको शरण परेका छन्। पुराना दलहरूका यस्ता गतिविधिले राजनीतिक स्थायित्वलाई सघाउ पुगेको छैन। प्रदेशमा 6-6 महिनामा सरकार फेरबदल भएको छ। सङ्घमा सरकार परिवर्तनको हावा चल्ने बित्तिकै त्यसको तरङ्ग प्रदेशमा समेत पुग्ने गरेको छ। दलहरूको प्रदेश सरकार फेरबदल गर्ने वर्षेनीको गतिविधिले सङ्घीयताको मर्म र भावना कमजोर भएको मात्र होइन, नागरिक तहमा वितृष्णा पैदा भएको छ। शनिबार दिउँसो 5वटा प्रदेशमा नयाँ सरकार बन्ने गरेर नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले नवीन समझदारी गरेका छन्। विगतमा केन्द्रमा समीकरण फेरबदल हुँदा र नयाँ समीकरण बन्दा प्रदेशका सरकार फेरिन्थे। सांसद अपहरण र किनबेचका समेत हल्ला चल्थे। दीपक मनाङ्गे जस्ता स्वतन्त्र सांसद रातारात दल प्रवेश गरेर मन्त्री बनेको दृश्य पनि देखिन्थ्यो। रात बिरात होटल होटलमा शपथ खुवाउँदै सङ्घीयतालाई मजाकको विषय बनाएको पनि नदेखेको होइन। यसपटक केन्द्रमा प्रतिपक्षमा हुँदाहुँदै पनि एमाले र नेकपाले प्रदेशमा सरकार फेरबदलको कोसिस थालेका छन्। समझदारी अनुसार सुदूरपश्चिम र कर्णाली प्रदेशको नेतृत्व नेकपाले गर्नेछ। लुम्बिनी, बागमती र कोशीको नेतृत्व एमाले गर्नेछ। अहिले सुदूरपश्चिम, गण्डकी, बागमती, मधेसमा काङ्ग्रेसले प्रदेश सरकारको नेतृत्व गरिरहेको छ। कर्णालीबाट भर्खर एमाले राजीनामा दिएको छ। लुम्बिनी, कोशीमा एमाले सरकारको नेतृत्व गरिराखेको छ। नेकपा कतै पनि सरकारको नेतृत्वमा छैन। काङ्ग्रेसले एमालेसँग गठबन्धन छुटाउन खोजेको भन्दै एमाले नेकपाको शरण पर्दा प्रदेशको सरकार पुनः फेरिने तहमा पुगेको हो। सङ्घीयतालाई बलियो बनाउने नारा बोकेका दलहरूले केन्द्रबाटै प्रदेश सरकारको आयु तोक्ने विगतको परम्परालाई यसपटक पनि निरन्तरता दिएका छन्। यस भिडियोमा हामी सङ्घीयता लागू भए यता प्रदेशहरूले कतिजना मुख्यमन्त्री फेरे र कतिजना मन्त्री बने भनेर चर्चा गर्दैछौँ। हाम्रो विश्लेषण अनुसार 2074मा सङ्घीयता लागू भए यता 7 प्रदेशमा गरी हालसम्म 43 जना मुख्यमन्त्री बनिसकेका छन्। 450 हाराहारी मन्त्री बनेका छन्। यसमध्ये कोही पहिलो पटक त कोही 3 पटकभन्दा बढी मन्त्री बनेका छन्। सबैभन्दा बढी मुख्यमन्त्री जन्माउने प्रदेशका रूपमा कोशी प्रदेश चिनिएको छ। कोशीमा 9 जना मुख्यमन्त्री बनिसकेका छन्। कोशीमा प्रदेश सभाको पहिलो कार्यकाल 2074देखि 2079को अवधिमा 34 जना र दोस्रो कार्यकालमा 38 जना मन्त्री बनिसकेका छन्। कोशीमा हालसम्म एमालेबाट शेरधन राई, भीमप्रसाद आचार्य, एकीकृत समाजवादीबाट राजेन्द्र कुमार राई मुख्यमन्त्री बनिसकेका छन्। दोस्रो कार्यकालमा एमालेबाट हिक्मत कार्की 3 पटक, काङ्ग्रेसबाट उद्धव थापा 2 पटक र केदार कार्की 1 पटक मुख्यमन्त्री बनेका छन्। मधेसमा 6 मुख्यमन्त्री, 60 हाराहारी मन्त्री। प्रदेशसभाको पहिलो कार्यकालमा सरकार फेरबदल नहुने छवि बनाएको थियो मधेस प्रदेशले। तत्कालीन जनता समाजवादी पार्टीका नेता लालबाबु राउतले 2074 फागुन 4देखि 2079 पुस 29 गतेसम्म पुरा कार्यकाल सरकारको नेतृत्व गरेका थिए। तर प्रदेशसभाको दोस्रो कार्यकालमा भने 5 जना मुख्यमन्त्री फेरिसकेका छन्। एमाले र नेकपाबीच शनिबार भएको सहमतिले त्यहाँको सरकारको आयु पनि सकिएको जनाउ दिएको छ। सम्भवतः त्यहाँ जसपा नेतृत्वमा नयाँ सरकार बन्नेछ। मधेसमा हालसम्म राउतपछि बाराका सरोज कुमार यादव मुख्यमन्त्री बनेका छन्। उनी पनि जसपाकै हुन्। जनमत पार्टीबाट सतीश कुमार सिंह, लोकतान्त्रिक समाजवादी पार्टीका जितेन्द्र प्रसाद सोनल, एमालेका सरोज कुमार यादव र काङ्ग्रेसका कृष्ण प्रसाद यादव मन्त्री बनिसकेका छन्। यी सबैको कार्यकालमा 60 जना हाराहारी मन्त्री बनेका छन्। बागमतीले भने सबैभन्दा बढी मन्त्री जन्माउने परिचय पाएको छ। बागमती प्रदेशमा हालसम्म 6 जना मुख्यमन्त्री र 100 जनाभन्दा बढी मन्त्री तयार पारिसकेको छ। बागमतीमा हालसम्म एमालेबाट डोरमणि पौडेल, अष्टलक्ष्मी शाक्य मुख्यमन्त्री बनेका छन्। एकीकृत समाजवादीबाट राजेन्द्र प्रसाद पाण्डे, नेकपा माओवादी केन्द्रबाट शालिग्राम जमरखटेल, नेपाली काङ्ग्रेसबाट बहादुर सिंह लामा र इन्द्र बानिया मुख्यमन्त्री बनिसकेका छन्। एमाले र नेकपाका बीच समझदारीले बानियाको कुर्सी हल्लिएको छ। सहमतिपछि एमाले नयाँ मुख्यमन्त्रीको खोजीमा जुटेको छ। गण्डकीमा पनि 6 जना मुख्यमन्त्री र 40 जनाभन्दा बढी मन्त्री बनिसकेका छन्। एमालेबाट पृथ्वीविश्वा गुरुङ 2 कार्यकाल, खगराज अधिकारी 1 कार्यकाल मुख्यमन्त्री भइसकेका छन्। काङ्ग्रेसबाट कृष्णचन्द्र नेपाली 1 कार्यकाल र सुरेन्द्र पाण्डे 2 कार्यकाल मुख्यमन्त्री बनिसकेका छन्। लुम्बिनी प्रदेशमा हालसम्म 7 जना मुख्यमन्त्री र 60 जनाभन्दा बढी मन्त्री बनेका छन्। लुम्बिनीमा एमालेबाट शङ्कर पोखरेल 2, लीला गिरी र चेतनारायण आचार्य 1-1 कार्यकाल मुख्यमन्त्री बनेका छन्। माओवादी केन्द्रबाट कुलप्रसाद केसी, जोगबहादुर महरा मुख्यमन्त्री बनेका छन्।
काङ्ग्रेसबाट दिल्ली बहादुर चौधरी मुख्यमन्त्री बनेका छन्। पछिल्लो नेकपाको सहमतिले बहालवाला चेतनारायण आचार्यलाई नै निरन्तरता दिन्छ कि नयाँ दृश्य देखा पर्छ तय हुने नै छ। कर्णाली प्रदेशमा हालसम्म 4 मुख्यमन्त्री र 50 जना मन्त्री बनेका छन्। पहिलो कार्यकालमा त 40 सदस्यीय प्रदेशसभामा 22 सांसद मन्त्री बनेको दुर्लभ कीर्तिमान कर्णालीसँग छ। कर्णालीमा हालसम्म माओवादी केन्द्रबाट महेन्द्रबहादुर शाही, राजकुमार शर्मा, काङ्ग्रेसबाट जीवनकुमार शाही र एमालेबाट यामलाल कणेल मुख्यमन्त्री बनिसकेका छन्। कणेल हाल राजीनामा दिएर काम चलाउ बनेका छन्।
तर मैले उहाँहरूलाई भने, यस सभाबाट भन्न चाहन्छु, मैले त्यति बेला के भने अहिलेको अवस्थामा प्रदेशवाइज पृथक पृथक निर्णय गर्ने तहमा हामी अगाडि नबढौँ। हामी सकेको भए राष्ट्रिय तहको पार्टीहरूको एकतालाई बल पुर्याउने काम गरौँ। मेरा तर्फबाट राखेको कुरा यही हो। तर पनि साथीहरूलाई त्यो उपयुक्त लाग्यो, त्यसमा मेरो कुनै आपत्ति गर्नुपर्ने कुनै कारण छैन। राजीनामा अचानक आउँछ, भोलिपल्ट प्रस्ताव दर्ता हुन्छ। समयले नै के बताउँछ त भन्दा अहिले बजारमा भनिएका कुरा यो तिथिमितिसँग सङ्गत खाँदैन। त्यति मात्रै मैले तपाईँहरूको बिचमा राख्दै सभामुख मार्फत के भन्न चाहन्छु त भन्दा, जब यतिको साथीहरूले सभा म प्रति यो प्रस्ताव राखिसकेपछि राजीनामा दिएको कुरा घोषणा गर्न चाहन्छु। त्यसको प्रक्रिया पुरा गर्न यहाँबाट प्रदेश सभाकै प्रदेश प्रमुख समक्ष अगाडि बढ्ने कुरा म यहाँहरूसँग जानकारी गराउँदै सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
सहमति अनुसार त्यहाँ नेकपाको सरकार बन्नेछ। सुदूरपश्चिम प्रदेशमा हालसम्म 5 जना मुख्यमन्त्री र दोहोरिएका समेत गरी 42 हाराहारी मन्त्री बनेका छन्। सुदूरपश्चिम प्रदेशमा माओवादी केन्द्रबाट त्रिलोचन भट्ट मुख्यमन्त्री बने। उनी 4 वर्ष 331 दिन मुख्यमन्त्री बने। उनीपछि एमालेका राजेन्द्र सिंह रावल, काङ्ग्रेसका कमलबहादुर शाह, एकीकृत समाजवादीका दीर्घबहादुर चौडारी र पुनः काङ्ग्रेसबाट कमलबहादुर शाह मुख्यमन्त्री बनेका छन्। यसरी मुख्यमन्त्री र मन्त्री उत्पादन गर्ने कारखाना बनिरहेको प्रदेशसभालाई अनावश्यक छुने, चलाउने, राजनीतिक दाउपेचको माध्यम बनाइरहने दलहरूको सोचका कारण संघीयता नै कमजोर बनेको छ।
आन्तरिक रूपमा हरेक दल, यस्ता दलहरू एकताबद्ध हुन जरुरी छ। आपसी दलहरू एकताबद्ध हुन जरुरी छ। आन्तरिक रूपमा पार्टी सुदृढ एकतामा जान जरुरी छ र नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहन्छ। म अरूलाई पनि सुझाव दिन चाहन्छु, वामपन्थी, प्रगतिशील वा लोकतान्त्रिक पार्टीहरूलाई, शक्तिहरूलाई एकताबद्ध भएर।